सबैलाई छ्याजलो नमस्कार, अभिवादन। म प्रतिमा गुरुङ। यस वर्ष 2025 डिसेम्बर 3 तारिकका दिन 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको संवर्धन भन्ने मूल नाराका साथ हामी सबै संसारभरका अपाङ्गता भएका व्यक्तिहरूले यस दिनलाई अवसरको दिन पारी अपाङ्गता सम्बन्धी सचेतना र अपाङ्गता समावेशीकरण गर्दै सबै अपाङ्गता भएका व्यक्तिहरूको मूल प्रवाहीकरण र अपाङ्गता भएका व्यक्तिहरूको सम्मान, अधिकार र समावेशीकरणको लागि हामी सामूहिक आवाज उठाउँदैछौं। सन् 1981 देखि मनाउँदै आएको यस दिनलाई 16% रहेका संसारभरिका अपाङ्गता भएका व्यक्तिहरूले विकासको मूल प्रवाहीकरणमा अपाङ्गताको सवाललाई समेटिनुपर्छ भन्ने हामी सबैको आह्वान हो। किनकि सबै अपाङ्गता भएका व्यक्तिहरूले समाज र घर परिवारमा अन्य नागरिक सरह योगदान र भूमिका निर्वाह गर्दै आएका छन्। त्यसैले पनि सरकार, सरोकारवाला निकाय, घर परिवार र समाजले अपाङ्गता समावेशीकरणका लागि अपाङ्गता भएका व्यक्तिभित्रको विविधतालाई सम्मान गर्नु आजको अपरिहार्यता हो। अपाङ्गता भएका व्यक्तिहरू अशक्तता सहित लिङ्ग, जाति, वर्ण, धर्म, भूगोल र अन्य पहिचानहरू हुन्छन्, जसका कारणले यी बहुल पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरू अन्य नागरिक सरह समान सहभागिता, अवसर र विकासमा संलग्न हुन आवश्यक छ। अपाङ्गता भएका व्यक्तिभित्रमा पनि आदिवासी अपाङ्गता भएका व्यक्ति र महिलाहरू समाजको सबैभन्दा पीडमा अवसर, पहुँच र सहभागिताबाट वञ्चित भएको वर्तमान अवस्थामा हामी सबै अधिकारवाला र सरोकारवाला निकायहरूले यसका लागि थप नीति नियम बनाई कार्यान्वयन गर्नु र समाज प्रवर्धन र सामाजिक उन्नतिको संवर्धनमा हातेमालो गर्नु आजको प्राथमिकता हो। यसलाई सार्थक बनाउन हामी सबै सामूहिक रूपमा समन्वय, सहकार्य र साझेदारी गरी 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसलाई हामी सबै अपाङ्गता भएका व्यक्ति र आदिवासी अपाङ्गता भएका व्यक्ति र महिलाको लागि सार्थक बनाऊ। हाम्रा लागि हामी नै, कसैलाई पनि नछुटाऊ। धन्यवाद।